हिजो मात्र लन्च गरेको यो 12.1.3 को सफ्टवेयर अपडेट यहाँहरूको मोबाइलमा पनि आइसकेको होला। मित्रहरू, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँको मोबाइल आइफोन 10 र सोभन्दा माथिको छ भने यस अपडेटलाई तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइल सोभन्दा तलको आइफोन 7 प्लस र 8, 8 प्लस छ भने तपाईँले त्यस मोबाइलहरूमा यो iOS 12.1.3 अपडेटलाई अपडेट नगर्नु भए पनि हुन्छ, किनभने खासै तपाईँलाई यस अपडेटले केही फरक पार्ने छैन। तपाईँको मोबाइलमा अन्नेसेसरी अपडेटहरूको डाटाहरूले तपाईँको मोबाइलको मेमोरीलाई चाहिँ खाइरहेको हुन्छ। त्यसैले तपाईँहरूले अपडेट नगर्नु भए पनि राम्रो हुन्छ। आइफोन 10 भन्दा माथि हुने मित्रहरूले यस अपडेटबाट चाहिँ केही कुराहरू जुन आइफोन 10, आइप्याड र अन्य डिभाइसहरूमा फोन कल आउँदाखेरि, जस्तै फोनको कुरा गर्दा, फोनमा कुरा आइरहँदा कुनै पनि अन्य थर्ड पार्टी एप्लिकेसनहरूमा तपाईँले कुरा गर्नुहुन्छ भने त्यो बेलामा तपाईँको भोइसलाई चाहिँ नसुन्ने एउटा प्रब्लम आइरहेको थियो। त्यस्ता प्रकारका प्रब्लमहरूलाई यस आइफोनको iOS 12.1.3 अपडेटले चाहिँ फिक्स गर्नेछ। यहाँ देख्नुभएको छ स्क्रिनमा iOS 12.1.3 including bug fix for phone or iPad। खासै ठुलै परिवर्तन भएको छैन यस 12.1.3मा। अब म तपाईँहरूलाई iOS 12.1.3 को यो सफ्टवेयर अपडेट चाहिँ डाउनलोड र इन्स्टल पश्चात तपाईँहरूलाई देखाउनेछु र मैले यो डाउनलोड गर्न गइरहेको छु। डाउनलोड गर्नको लागि यहाँ सेक्युरिटी पासकोड चाहिँ राख्नुपर्ने हुन्छ तपाईँको। मैले यहाँ पासकोड राखेँ। त्यसपछि अब यो डाउनलोडको प्रोसेसिङ सुरु हुन्छ। डाउनलोड भइसकेपछि इन्स्टल हुन्छ। इन्स्टल भएपछि तपाईँहरूलाई म फेरि यसको अपडेट पश्चातको केही कुराहरू जानकारी दिनेछु। अपडेटबारे डिटेलमा जान्न चाहनुहुन्छ भने यहाँ लर्न मोर भनेको ठाउँमा ट्याप गरेर तपाईँले यसमा भएका कुराहरू हेर्न सक्नुहुन्छ। म्यासेजिङमा केही प्रब्लम थियो र अडियोमा केही प्रब्लम भएको कुरा मैले यहाँहरूलाई बताएँ। त्यस कुराहरूको पनि फिक्सिङ भइरहेको छ आइप्याड र अन्य डिभाइसहरूमा। र यसमा कारप्ले सिस्टममा पनि केही डिस्कनेक्ट हुने समस्या देखिएकोले त्यो समस्यालाई पनि यस अपडेटपछि फिक्स हुने बताइएको छ। र विशेष गरी होमपोडहरूमा पनि र सिरीमा पनि केही इम्प्रुभमेन्ट भइरहेको छ यस अपडेट पश्चात। र योभन्दा अधिक जानकारी चाहिएमा यहाँहरूले यो तल दिएको support.apple.com मा गएर पनि हेर्न सक्नुहुन्छ।
अपडेट भइसकेपछि यो म्यासेज देख्न सक्नुहुन्छ स्क्रिनमा, भित्र गएर हेर्न सकिन्छ। हेर्नुहोस्, त्यसपछि जेनरलमा जान सकिन्छ। जेनरलमा गइसकेपछि सफ्टवेयर अपडेट, अब हेर्नुहोस् यहाँ चाहिँ म्यासेज आइसकेको छ iOS 12.1.3 को your software is up to date यो आइसकेको छ। यो अपडेट भइसकेपछि केही अडियो डिस्टर्नेसनहरूमा सुधार हुनेछ र त्यस्तो समस्याहरू पुनः देख्न सक्नुहुन्न।
साथीहरू, यहाँहरूले iOS 12.1.3 को अपडेट भर्सन आएको त आफ्नो मोबाइलमा देखिसक्नुभयो होला। जति पनि आइफोन 10 भन्दा माथि लिनुहुने साथीहरूले यसलाई अपडेट गर्न सक्नुहुन्छ। त्योभन्दा मुनिका 7 प्लसहरू, 7 भयो, 8 भयो, 8 प्लस भयो, यिनीहरूमा चाहिँ यो सफ्टवेयर अपडेट नगर्नु भए पनि राम्रो हुन्छ, किनभने यसले तपाईँको आफ्नो फोन मेमोरीलाई मात्र खाने काम गर्दछ। अरू त खासै यसमा केही इम्प्रुभमेन्टहरू यी मोबाइलहरूमा देखिन्न। त्यसैले यस सफ्टवेयरलाई इग्नोर गर्नुभयो पनि हुन्छ। त्यसै गरी अर्को कुरा यहाँहरूलाई के बताउन गइरहेको छु भने यो डिभाइस अनुसार सफ्टवेयरको अपडेटहरूको चाहिँ एमबी फरक पर्ने हुन्छ। डिभाइस अनुसार सफ्टवेयर अपडेटमा चाहिँ केही डेटाहरू कम बेसी हुनका कारणले यो 7 प्लसमा देखाइरहेको छु मैले। 7 प्लसमा 280.5 एमबी रहेको छ। त्यसै गरी आइफोन 10मा 300.6 एमबी रहेको छ। थोरै मात्रामा यो डेटाहरू चाहिँ कम बेसी हुने हुनाले डेटाहरूको कारणले गर्दाखेरि यहाँ चाहिँ केही एमबीको फरक पर्न आएको छ। आइफोन 7 प्लसको चाहिँ कुरा गर्ने हो भने iOS 12.1.3 included bug fixing for your iPhone or iPad। यदि तपाईँको मोबाइलहरूमा अडियो सम्बन्धी केही डिस्टर्नेसनहरू छ भने तपाईँले यसलाई अपडेट गरेर ती डिस्टर्नेसनहरूलाई हटाउन सक्नुहुन्छ। तर तपाईँको आफ्नो सेट चाहिँ त्यसमा कुनै पनि प्रब्लमहरू छैन भने तपाईँले यसलाई अपडेट नगर्नु भएको नि राम्रो हुन्छ, किनभने तपाईँको मोबाइलमा 280.5 एमबी चाहिँ एक्स्ट्रा यसले ठाउँ लिने गर्दछ। तसर्थ जति पनि आइफोन 7 प्लससम्म र त्योभन्दा मुनिका 6 प्लस, 6S plus, 8 प्लससम्मका डिभाइसहरूमा खासै यसले फरक पार्ने छैन। यदि समस्या छ नै भने तपाईँहरूले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, अब योभन्दा पछिको अपडेटहरूमा के कस्ताहरू फिचरहरू यसमा समावेश भएर आउनेछन्, ती अपडेटहरू आइसकेपछि यहाँहरू समक्ष म ती कुराहरू पनि लिएर आउनेछु। आजको लागि भने म बिदा चाहन्छु। यदि तपाईँहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई दबाइदिनु होला। र यस्तै जानकारीमूलक विषयहरू अन्य मित्रहरूलाई पनि सेयर गर्न चाहनुहुन्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै मित्रहरूमाझ सेयर गरिदिनु होला। हस् त साथीहरू, आजको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। आगामी भिडियोमा पुनः मिल्ने।